नमस्कार, म पुष्पा आचार्य शब्द एक्सप्रेसको टप 15 समाचारमा यहाँलाई स्वागत छ। अब सुरु गरौँ आज दिनभरिका प्रमुख समाचारहरू। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा करिब 5.5 महिनापछि बिहिबार नेपाल फर्केका छन्। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। देउवाको स्वागतका लागि नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू विमानस्थल परिसरमा भेला भएका थिए। देउवा गत फागुन 13 गते सिङ्गापुर गएका थिए। त्यसपछि चैत 7 गते हङकङ पुगेका उनी परिवारसहित त्यही बसेका थिए। करिब 5.5 महिनाको विदेश बसाइपछि उनी बिहिबार काठमाडौँ फर्केका हुन्। चीनको न्यालम स्थित झिम्बु पोस्ट नजिक ठूलो पहिरो खस्दा भोटेकोशी नदीको बहाव करिब आधा थुनिएको छ। आज बिहान भोटेकोशी गाउँपालिका 2 लिपिङको पारिपट्टि चीनतर्फको क्षेत्रमा ढुङ्गा मुढा सहितको पहिरो खसेको हो। पहिरोका कारण जुनसुकै बेला जोखिम निम्तिन सक्ने भन्दै भोटेकोशी, बाह्रबिसे र बलेफी क्षेत्रका नदी तटीय बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। रोल्पाको थ्वाङ गाउँपालिका 5 कोटल 12मा अविरल वर्षापछि गएको पहिरोमा परी 3 जनाको मृत्यु भएको छ भने 9 जना अझै बेपत्ता छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार घटनास्थलबाट मनखरी पुन मगरको शव फेला परेको हो। बेपत्ताको खोजी तथा उद्धारका लागि प्रहरी तथा स्थानीयवासीको टोली परिचालन गरिएको छ। नेपाली बजारमा सुनको मूल्य आज पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुन प्रति तोला 500 रुपैयाँले घटेर 3,06,200 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार प्रति तोला 3,06,700 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य भने आज तोलामा 500 रुपैयाँले बढेर 4,750 रुपैयाँ पुगेको महासंघले जनाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 8.81 अङ्कले बढेर 2651.21 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेर 3 अर्ब 72 करोड रुपैयाँ पुगेको छ। सर्वोत्तम पेन्ट्स र माउन्ट एभरेस्ट पावर डेभलपमेन्टको सेयरमा सकारात्मक सर्किट लागेको छ। 13 उपसमूहमध्ये 10वटा ढोका बन्द छन्, 2वटा घटेका छन् भने व्यापार उपसमूह स्थिर रहेको छ। भक्तपुरको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एक व्यक्ति मृत भेटेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता दीपक कुमार कार्कीका अनुसार मृत भेटिनेमा 57 वर्षीय हिरालाल पासवान रहेका छन्। उनी आफू बस्दै आएको कोठामा फ्यानमा स्वल्प पाँचो लगाएर झुन्डेको अवस्थामा मृत भेटिएका हुन्। सयौं प्रजातिका चराचुरुङ्गी र प्राकृतिक सौन्दर्यका कारण कोशी टप्पु वन्यजन्तु आरक्षक आन्तरिक तथा विदेशी पर्यटकको आकर्षकको गन्तव्य बन्दै गएको छ। सप्तकोशी नदीले घेरिएको कोशी टप्पु सुनसरी, सप्तरी र उदयपुरमा फैलिएको छ। सन् 1987 देखि रामसार सूचीमा स्वीकृत यस क्षेत्रमा अर्नासँगै घडियाल, मगरगोई, डल्फिन तथा विभिन्न प्रजातिका वन्यजन्तु र चराचुरुङ्गी पाइन्छन्। चालु आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्म 9242 पर्यटकले आरक्षण भ्रमण गरेका छन्। तीमध्ये मङ्सिरमा सबैभन्दा धेरै 1893 पर्यटक पुगेका थिए भने असोजमा सबैभन्दा कम 325 पर्यटकले भ्रमण गरेका थिए। गणतन्त्र कङ्गोमा फैलिएको इबोला संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाघेको छ। पछिल्लो तथ्याङ्क अनुसार देशका 5 प्रान्तमा 4381 जनामा इबोला संक्रमण पुष्टि भएको छ भने 2011 जनाको मृत्यु भएको छ। पछिल्लो 3 सातामा मात्रै कम्तीमा 1000 जनाको मृत्यु भएको जनाइएको छ। इबोला संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि स्वास्थ्य अधिकारीहरूले अवस्था नियन्त्रणका लागि तत्काल अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताएका छन्। विश्व स्वास्थ्य संगठनले संक्रमण नियन्त्रणका लागि स्वास्थ्य पूर्वाधार सुदृढ गर्ने कामलाई तीव्रता दिएको जनाएको छ। नेपाली महिला खेलाडीहरू खेलकुदका विभिन्न चरणमा यौनजन्य दुर्व्यवहारमा पर्ने गरेको एक अध्ययनले देखाएको छ। National Association for Sports Health and Fitness नेपालले गरेको नेपाली महिला खेलाडीहरूमाथि हुने यौन उत्पीडनको स्थिति सम्बन्धी अध्ययनले यस्तो निष्कर्ष निकालेको हो। अध्ययनमा सहभागी 276 महिला खेलाडीमध्ये खेलाडी छनौटका क्रममा 30.8%ले यौनजन्य दुर्व्यवहार बेहोर्नु परेको बताएका छन्। त्यस्तै प्रतियोगिताका क्रममा 26.09% र प्रशिक्षणका क्रममा 7.97% महिला खेलाडी यौनजन्य दुर्व्यवहारमा पर्ने गरेको अध्ययनले देखाएको छ। नेपाली फिल्मको इतिहासमा गौथली अहिलेसम्म दोस्रो धेरै कमाउने फिल्म बनेको छ। प्रदर्शनको 28औं दिन बिहिबार 1 बजेसम्म यो फिल्मले देशव्यापी 21 करोड 44 लाख रुपैयाँ ग्रस कमाएको छ। सोही अवधिसम्म यो फिल्मलाई 7,90,000 जना दर्शकले हेरेका छन्। सर्वाधिक कमाउने नेपाली फिल्मको रेकर्ड चाहिँ पूर्णबहादुरको सारङ्गीसँग छ, जसको कमाई 46 करोड 87 लाख रुपैयाँ ग्रस छ।
नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 5.5 महिनापछि आज स्वदेश फर्किएका छन्। स्वदेश फर्के लगत्तै देउवाले आफू नेता बनेर होइन, आजीवन नागरिक बनेर स्वदेश फर्किएको बताएका छन्। उनले काङ्ग्रेस लोकतान्त्रिक इतिहास बोकेको संस्था भएको उल्लेख गर्दै देश र जनताको हितमा पार्टीले गरेको सङ्घर्ष स्मरण गरे। साथै आफ्नो राजनीतिक जीवनका कमी कमजोरीप्रति आत्मसमीक्षा गर्दै आगामी दिनमा नागरिकका सुझाव र अपेक्षालाई मार्गदर्शन बनाउने प्रतिबद्धता जनाएका छन्। सिंहदरबार प्रवेशमा पत्रकारलाई कडाई गरिएको छ। यसअघि प्रेस काउन्सिलले जारी गरेको पत्रकार परिचय पत्र देखाएपछि प्रवेश दिइने गरे पनि बिहिबार परिचय पत्र देखाउँदा समेत सहज प्रवेश दिएन। अब सिंहदरबार प्रवेशका लागि कहाँ जाने, कसलाई भेट्ने र के कामका लागि जाने भन्ने लगायतका विवरण खुलाउनु पर्ने अवस्था गरिएको छ। यसअघि पत्रकारलाई परिचय पत्रका आधारमा प्रवेश दिने गरेको थियो। प्रवेशमा कडाई गर्नुका कारणबारे भने अहिलेसम्म कुनै आधिकारिक विवरण सार्वजनिक गरिएको छैन। रूपन्देही प्रहरीले अदालतबाट कैद तथा जरिवाना सजाय तोकेका फरार रहेका चारजना प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विशाल थारू, रामदरस लोहार, गणेश मल्लाह र वासुदेव केवट रहेका छन्। उनीहरू चोरी तथा जबरजस्ती करनी उद्योग मुद्दामा सजाय तोकिएका व्यक्ति हुन्। पक्राउ परेका सबैलाई सजाय भुक्तानका लागि सम्बन्धित अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ। बजारमा सर्वसाधारणले ग्यासको अभाव झेलिरहेका बेला काठमाडौँ स्थित रेडिसन होटलमा 184वटा ग्यास सिलिन्डर अनधिकृत रूपमा भण्डारण गरिएको भेटिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको आकस्मिक अनुगमनका क्रममा होटलबाट नेपाल ग्यास 117 र एसटिसी ग्यास 67वटा भरिएका सिलिन्डर बरामद गरिएको हो। होटलका चुलोमा थप करिब 70वटा सिलिन्डर प्रयोग भइरहेको अवस्थामा भेटेको विभागले जनाएको छ। बजारमा कृत्रिम अभाव देखेपछि विभागले ठूलो होटल तथा व्यावसायिक प्रतिष्ठानमा निगरानी बढाएको थियो। विराटनगरमा सञ्चालित 7वटा आँखा अस्पतालमा सिलबन्दी गरिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङ र कोशी प्रदेश स्वास्थ्य मन्त्रालयको अनुगमनका क्रममा न्यूनतम मापदण्ड पूरा नगरेको पाइएपछि अस्पतालहरूमा सिलबन्दी गरिएको हो। अनुगमनका क्रममा विराट अस्पताल, इर्फा आँखा अस्पताल, ज्योति हिमाल, नेपाल आँखा अस्पताल, सञ्जीवनी I care, Virat रानी आँखा अस्पताल, हिमाल आँखा अस्पताल, अखण्ड ज्योति र नेपाल आँखा अस्पतालमा सिलबन्दी गरिएको जनाइएको छ।